तपाईँको योपालि धेरै नामहरू आइराखेको थियो है।
हजुर।
नर्बु छिरिङ है क्यान्डिडेट हुनुपर्ने हो खरसाङकोबाट भन्दाखेरि, पार्टीकोबाट भन्दाखेरि है। हामीले यो प्रश्न उसलाई पनि सोधेको थिएँ होइन, तपाईँ चाहिँ किन भएन
ए, अजयज्यूलाई, हजुर।
वन्दना राईले भन्दै थियो कि तपाईँको नाम लिनु नै हाम्रो लागि गलत हो अरे, तपाईँको नाम पनि हामी लिनु सक्दैन। वन्दना राईले यो पनि टिप्पणी गरिराखेको छ होइन। भन्दाखेरि चाहिँ साँच्ची नै त्यो लाग्यो कि पार्टीले चाहिँ आफ्नै क्यान्डिडेट दिएको काहीँ न काहीँ त्यो असल हुन्छ या पार्टीभन्दा चाहिँ लोकप्रियतालाई नै उसले चुनेर पार्टीले चाहिँ क्यान्डिडेट दिएको जस्तो लाग्यो तपाईँलाई यो पालिको चाहिँ?
होइन, यो जहाँसम्म मेरो पर्सनल नर्बु छिरिङको सवाल छ नि हो, मैले तपाईँलाई पहिल्यै भनिहालेँ, म इलेक्टोरल पोलिटिक्सको लागि आएको होइन है। अब म पनि गएर इलेक्सनमा उठ्नु थालेँ भने त सबले भन्छ, अरे यो मान्छे त जाति एकीकरण गर्नुपर्छ, क्षेत्रीय एकीकरण, क्षेत्रीयता बढाउनुपर्छ, आफ्नो जातिको संरक्षण गर्नुपर्छ भन्छ। खासमा त यो मान्छे पनि एउटा पदको लागि, एउटा पोस्टको लागि आएको रहेछ भन्ने पनि हुन्छ। प्लस अब हाम्रो एज भनौँ न भाइ, एज पनि भइसक्यो है, अब एउटा सिनियर सिटिजन क्याटेगोरीमा आइसके। हाम्रो त चाहना त्यही छ कि हामी अब ज्यादा दिन त बाँच्दैन मान्छे, एक दिन मर्नै पर्छ है।
तपाईँको एज, अहिले प्रधानमन्त्रीको एज हेर्नुहोस्, तपाईँ अहिले नै भन्नुहुँदैछ कि म
होइन, त्यो हिसाबले होइन, मैले चाहिँ भनेको, अहिले हामीले एउटा सर्टन एजको बादमा एउटा यङ्गर जेनेरेसनलाई बाटो दिनै पर्छ क्या।